भुन्टी र भूपेन्द्रले आफ्नो भाइ भीमलाई उपचार गरेर घरमा ल्याइसकेर आराम गरेर बसिरहेका भीमलाई फोन आइरहेको हुन्छ। आफ्नो बनावटी दाजु, त्यो पनि भीमको सारा सम्पत्ति र पैसाहरू लुट्नको लागि भीमलाई माया गर्ने नाटक गर्ने ती भीमको बनावटी दाजुले सबै कुराहरू भनिरहेका हुन्छन्। तिम्रो दाजु र भाउजूले तिम्रो उन्नति प्रगति हेर्न चाहँदैनन्, तिमी फेरि तिम्रो दाजुहरू भाउजूहरूसँगै बस्ने भयो, तिमी यसरी बस्यौ भने तिमी बिग्रिन्छौ भनेर भनिरहेका हुन्छन् फोनमा। ती सबै कुराहरू भुन्टीले सुनिरहेकी हुन्छन् र भीम त्यहाँबाट अब मेरो दाजुलाई भेट्न जान्छु भनी भीम निस्किरहेका हुन्छन् र निस्किँदा निस्किँदै भुन्टीले नराम्रो र रिसाहा टाइपले हेरिरहेकी हुन्छन् र भाउजू किन यस्तो तरिकाले हेर्नु भएको भनेर भीमले भनिरहेका हुन्छन् र भीम भने सरासर तल झर्छन् र भुन्टीले पनि बिस्तारै बिस्तारै पछ्याउँदै तल झर्छिन् र आखिर भीम भने आफ्नो बनावटी दाजुको घरमा जानको लागि निस्किरहेका हुन्छन् र गेट खोलेर बाहिर जान लागिरहेकै बेला भुन्टीले पछ्याउँदै गएपछि भुन्टीले खबरदार भनेर कराइरहेकी हुन्छन्। आखिर आफ्नो देवरलाई यति राम्रो गर्दा गर्दै पनि अर्काको कुरा सुनेर आफ्नो दाजु भाउजूहरू माथि विश्वास नलागिरहेको कुरा सबै भुन्टीले थाहा पाइसकेकी छिन्। र उता भूपेन्द्र भने आफ्नो बहिनी भूमिका भने बोयफ्रेन्डसँग मोज मस्ती गर्दै बाइकमा घुमिरहेको देखिसकेपछि भूपेन्द्रले अब यसलाई म राम्रोसँग सम्झाउँछु भनेर भूपेन्द्रले सोच्दै गाडीमा बसिरहेका हुन्छन् र आखिर अब भूपेन्द्रले आफ्नो बहिनीलाई यस्तो अवस्थामा भेटिसकेपछि अब के र कसरी सम्झाउँछन् होला र अब के गर्छन् होला त आफ्नो बहिनी भूमिकालाई यस्तो बोयफ्रेन्डसँग घुमिरहेको देखिसकेपछि पक्कै पनि भूपेन्द्रले आफ्नो बहिनीलाई घरबाट निकालेर गाउँतिर पठाउँछन् होला कि के गर्छन् होला। दर्शकबिन, यो पक्कै पनि अर्को एपिसोडमा हामी थाहा पाउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनु हवस् त, सेवारो, नमस्ते।
सोल्टिनी ज्यू।